नेपालीहरूले हामी भैलो खेल्ने, अब जस्तै अब लक्ष्मी पूजा गर्ने, भाइटिका गर्ने, यहाँको भन्दा केही फरक पर्दैन। हजुर, यहाँ अब धेरैजनासित वार्तालाप गरियो, गर्दाखेरि यहाँकोसित भन्दा केही फरक रहन्छ। तर उहाँनिर के छ भन्दा धेरैसम्म जस्तै एउटा गाउँबाट भैलो खेलिन्छ भने अर्को टोली निस्किन पाइन्न है। यो गाउँको यो भैलाले यो सामाजिक कार्य गर्ने, यानि बाटो बनाउने, मन्दिर बनाउने, के बनाउने, यानि पाठशाला बनाउने, त्यसको लागि मात्रै खेल्ने। कुनै व्यक्तिगत अब आफ्नो लागि खानपिनको लागि चाहिँ खेल्न पाइन्न। उहाँ चाहिँ हाम्रो यो जुन सङ्घले त्यो कुरालाई चाहिँ त्यहाँ बन्देज लगाएको छ। त्यसो हुँदा हामी चाहिँ अब एउटा गाउँबाट अर्को दुईवटा टोली निस्किन पाइन्न। हजुर, त्यसरी खेल्छौँ। धेरै समूहमा चाहिँ भइन्छ भैलो खेल्दा राम्रोसी एकदम। हजुर, धेरैजना भएर खेल्ने चलन छ र सायद यहाँ पनि त्यस्तै होला, मैले त देखिनँ, यहाँ पनि त्यस्तै छ होला। र चाडपर्व मनाउँदा चाहिँ अब दिवाली चाहिँ दसैँ पनि यहाँ उहाँको जस्तै यहाँ पनि रहेछ, दिवाली पनि सायद यहाँको जस्तै उहाँ पनि छ होला। हामी त्यसरी नै अब लक्ष्मी पूजा गरेर, भाइटिका लगाएर, भैलो खेलेर त्यसरी नै मनाउँछौँ। हजुर, बलिराजको कहानीलाई लिएर बलिराजाले के गर्नुभयो, किन यो अब यो भैलो खेल्ने प्रथा कसरी आयो भन्ने कसैले त्यो बताइन्छ। कस्तै अब त्यहाँनिर सीताजीका भाइ है, जस्तै अब सीताजीले कसरी टीका लगाइदिनु भयो भन्ने त्यसको कहानीलाई एउटा अब भट्याएको तरिकाले नि, उहाँ त भैलो भट्याउने भनिन्छ, त्यो भैलो भट्याउने तरिकाले त्यो कहानी भन्दै अब पुर्सुङ्गे मारुङ्गे भन्छ त्यता, त्यस्तो मादल बजाएर नाच्ने त्यस्तो चलनले त्यसरी मनाइन्छ। हजुर, त्यो।